यहाँले विभिन्न खेलकुदहरू पनि गराउनु भयो, खेलकुद यङ जेनेरेसनसँग यहाँको सम्पर्क पनि छ। मैले अहिले पनि जोडेको थिएँ, विद्यार्थी क्षेत्रमा जस्तो भनौँ न मेच्योर्ड विद्यार्थी अथवा 8 कक्षा पछिका विद्यार्थी अथवा चाहिँ 10 कक्षा 10 पछिका विद्यार्थीहरूमा जेनजी आन्दोलनले कतिको प्रभाव पारे जस्तो लाग्छ यहाँलाई? अब भोलि भनौँ न, भोलि मालपोतमा, नापीमा अथवा भन्सारमा या कुनै ठाउँमा भ्रष्टाचार भयो अथवा पैसा मागियो, पैसा नभई काम हुने भएन भने ती विद्यार्थीहरू त्यसमा अब कसरी अगाडि बढ्ला जस्तो लाग्छ? अलिकति एग्रेसिभ होला जस्तो लाग्छ? अलिकति कहीँ भनौँ न राज्यमै नयाँ ढङ्गको कुराहरू भयो भने पनि तिनीहरू विद्यार्थीहरू फेरि अगाडि सर्ने जस्तो देखिन्छ, त्यो माहौल देख्नुहुन्छ?
अवश्य, किनभने अहिले देख्छु म तपाईँको के छ भने जेनजी पुस्ता भनेको डिजिटल पुस्ता हो। यसलाई हामीले यसरी पनि बुझ्नुपर्छ। उनीहरू जतिको डिजिटलमा एट्याचमेन्ट र डिजिटलमा उहाँहरू जतिको नलेज छ, तपाईँ एटलिस्ट ममा भन्दा अझ भनौँ कम नै छ, हामीमा कम छ। उहाँहरू यति छिटो इन्फर्मेसन लिन सक्ने भनौँ न प्लेटफर्महरू बनाउनु भएको छ उहाँहरूको ग्रुपहरूमा, ताकि तपाईँको भोलि कोहलपुरमा सानो कुनै त्यस्तो घटना घट्यो भने नेपालगञ्जदेखि लिएर उहाँहरू छिट्टै सङ्गठित हुन सक्ने त्यस्तो प्लेटफर्महरू उहाँहरूले बनाउनु भएको छ। त्यस कारणले उहाँहरूले त्यो कुरा सचेत गराउन सक्नुहुन्छ। म त एकदम विश्वास राख्छु, किनकि जेनजी पुस्ता अहिलेलाई सामान्य रूपमा हेर्नु हुँदैन, किनकि यो डिजिटल पुस्ता पनि हो र उहाँहरूसँग एउटा डिजिटल प्लेटफर्म पनि छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले खबरदारी गर्नेदेखि लिएर सङ्गठित हुनको लागि जसरी हिजोका दिनहरूमा समय लाग्थ्यो, उहाँहरूलाई त्यति समय लाग्दैन, मेरो बुझाइ त्यो हो।
अब अहिले फरक प्रसङ्गतिर गयौँ। अब अहिले हालसालै केही दिन अघि प्याप्सनको बाट कार्यक्रम, खेलकुद कार्यक्रम भयो, रनिङ सिल्ड भयो, त्यसपछि सँगसँगै क्रिसाको भयो। यो बोर्डिङ स्कुल नै हो होइन, प्याप्सन र क्रिसा यो दुइटै युनाइट भएर खेलकुद गराएको भए कम्पिटिसन पनि राम्रो हुन्थ्यो होला, अथवा विद्यालय स्तरमा एउटा सौहार्दपूर्ण वातावरण पनि हुन्थ्यो होला। एक आपसमा छुट्टिएर गर्नुको कारण चाहिँ मैले बुझिनँ, कारण के हो? एउटा एकमुठी भएको भए त बोर्डिङमा युनाइट पनि देखिन्थ्यो, त्यो कारण चाहिँ के हो खास?
अब यो खास कारण केही पनि छैन मैले देखेको है। अब निजी विद्यालय भनेको प्याप्सन पनि निजी विद्यालयद्वारा सञ्चालित सङ्गठनको एउटा राष्ट्रिय सङ्गठन हो, एनप्याप्सन पनि हो भने क्रिसा भनेको एउटा कोहलपुर, बैजनाथ र राप्ती सोनारी विगतमा होइन क्षेत्रमा युनाइटेड विद्यालयहरू, प्राइभेट विद्यालयहरूलाई युनाइटेड गरेर बनाएको एउटा सङ्गठनको नाम हो क्रिसा होइन। यसको एउटा सुनौलो पक्ष के छ भन्नुहुन्छ भने जस्तो प्याप्सनको आफ्नो छ, एनप्याप्सनको आफ्नो छ भने एनप्याप्सन र प्याप्सनलाई पनि संयुक्त राखेर एउटा भनौँ न कार्यक्रमहरू गर्ने एउटा यसको पक्ष छ। अब यसमा विगतमा यो एकदम राम्रो थियो र केही समयदेखि यो अहिले चाहिँ तपाईँले भने जस्तै केही साथीहरूमा त यो प्याप्सनको केही साथीहरू चाहिँ अलिकति यसलाई फरक तरिकाले लैजाउँ भन्ने उहाँहरूको मत छ होइन। अब यहाँ फेरि अहिले हामीहरूको मत, म त्यसमा छैन फेरि होइन, म क्रिसामै छु अहिलेको क्रिसा। क्रिसाको मत फेरि हामीहरूको मत के छ भने होइन, यो त अलि सङ्गठन भनेको त अलिक एक्सप्लान गरेर जाने, अलिक ठुलो बनाएर जाने हो, यसलाई सङ्कुचित नबनाऊ, बैजनाथलाई पनि समेटौँ, राप्ती सोनारीले समेटौँ, सकिन्छ भने नेपालगञ्जलाई पनि समेटौँ होइन, सबैलाई समेटेर अलिक क्रिसालाई अलिक बृहत बनाऊ भन्ने हाम्रो सोच छ। केही साथीहरूले चाहिँ अब होइन कोहलपुर क्षेत्रमा मात्रै क्रिसालाई बनाऊ भन्ने छ। अब यसमा अलिकति कुरो नमिलेर मलाई लाग्छ प्याप्सनका केही साथीहरू चाहिँ अलग गिनु भएको छ। तर मलाई के लाग्छ भने यो अलग गएर कसैलाई पनि फाइदा छैन। सङ्गठित भएको जति स्ट्रेन्थ हुन्छ त्यसमा अलग अलग बसेर त्यो स्ट्रेन्थ हामीले पाउन सक्दैनौँ। त्यस कारणले अब साँच्चै सोध्नु होला, अब किनकि क्रिसाको अधिवेशन पनि आइरहेछ, मलाई लाग्छ अब साथीहरूले पनि बुझ्नुभयो होला, अलग बस्दा भन्दा युनाइटेड भएर गर्दाखेरिको जुन स्ट्रेन्थ छ त्यो चाहिँ अलिक बढी नै हुन्छ, त्यो बुझिसक्नु भयो होला। त्यस कारणले मलाई आशा पनि छ कि आगामी यो अधिवेशनदेखि फेरि हिजोका दिन जस्तै हामी युनाइटेड भएर प्याप्सन एन्ड प्याप्सनले को संयुक्त क्रिसाले लिड गर्नेछ भन्ने मेरो आशा पनि छ।
भनेपछि आउने रनिङ सिल्ड युनाइट भएर जाने सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, किनकि हिजोका दिनहरूमा गएको साथीहरू पनि लगभग 6-7वटा विद्यालयहरू अहिले क्रिसामा फर्किनु भएको छ। अरू केही साथीहरूले पनि होइन जे जस्तो भए पनि हामी युनाइटेडै हुनुपर्छ भन्ने बुझाइ पनि छ। त्यो बुझाइ बिस्तारै बढ्दै गएको हुनाले म अर्को क्रिसा रनिङ सिल्डमा त हिजोको दिनको देख्छु भन्ने आशावादी नै छु।
तपाईँले यसरी चाहिँ नि प्याप्सन एन्ड प्याप्सन अथवा क्रिसाको अलग अलग फङ्सन हुँदै गर्दा र विद्यार्थीलाई त्यो खेलकुदमा राख्दै गर्दाखेरि, रनिङ सिल्ड गर्दै गर्दाखेरि विद्यार्थीमा पनि यो युनाइट भएर गयो हुन्थ्यो नि, हामी पनि अझ कडा प्रतिस्पर्धामा जान्थ्यौँ, हामीले पनि केही देखाउन पाउँथ्यौँ भन्ने भावनाको विकास भएको जस्तो लाग्दैन?
एकदम त्यही त हो नि, किनभने क्रिसाले गर्ने भनेको सङ्गठित भएर गर्ने भनेको विद्यार्थीको हकमा अतिरिक्त क्रियाकलापहरू गराइदिएर गर्ने हो भने अब सङ्गठनको केही नीतिगत कुराहरूमा आवाज बोल्ने हो। जस्तो अस्ति रनिङ सिल्ड भयो, 23वटा विद्यालयहरूको बिचमा प्रतिस्पर्धा भयो होइन। अब हिजो विगतमा 34वटा विद्यालयहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। जति धेरै विद्यालयहरूमा अथवा विद्यार्थीहरूमा प्रतिस्पर्धा भयो, उसले त्यो प्रतिभालाई देखाउन चाहन्छ। विद्यार्थीको लागि त भोल्युममै भएको राम्रो हो नि। त्यस कारणले अब हाम्रो साथीहरूले पनि सोच्न जरुरी छ कि कम्पिटिसन त जति ठुलो लेभलमा भयो, जस्तो भनिन्छ नि डिस्ट्रिक्ट लेभलमा कम्पिटिसन गरेको बच्चाले चाहिँ क्षेत्रीय लेभलमा प्र्याक्टिस गर्दाखेरि अझ उसको एक्सपिरियन्स हुन्छ, त्यस्तै त्यहाँबाट एक्सपिरियन्स लिएर राष्ट्रिय लेभलमा हुन्छ, अन्तर्राष्ट्रिय लेभल, यो त उनीहरूको लागि त प्लेटफर्मको लागि हो नि त। त्यो हुनाले हामीले ग्रासरुट प्लेटफर्म भन्छ नि, त्यो त क्रिसा हो नि। त्यसमा जति धेरै विद्यार्थीहरू इन्भल्भ बनाउन सकियो, त्यहाँ प्रतिस्पर्धा गराउन सकियो, उहाँहरूको कन्फिडेन्स लेभल डेभलप हुने हो नि त। त्यस कारणले अब यो कुरा त सबै विद्यालय सञ्चालक साथीहरूले पनि सोच्न जरुरी छ। त्यस कारणले कोहलपुरमा क्रिसा छ। मैले त यो रेडियो मार्फत पनि आह्वान गर्न चाहन्छु, हिजो जसरी युनाइटेड भएको थियौँ अथवा छरिएर अहिले रहेका छौँ, सबै युनाइटेड हौँ, यसमा केही छैन, कसको के लिनु छ र? सबैको निजी विद्यालय हो, सबैको एउटै मिसन हो होइन,
सबैको सङ्घर्ष एउटै हो।
सङ्घर्ष एउटै हो, विद्यालयको मोडेल हो, कोही अलिक फरक तरिकाले चले होला, कोही अलिक नत्र निजी विद्यालयको मोडेल पनि पढाउने तरिका पनि उही हो, केही अलिकति होइन भौतिक पूर्वाधारदेखि लिएर अलिकति टेक्निकल कुराहरूमा मात्रै फरक होला एबिसी, नत्र यसमा म यो छु, म फरक छु, ऊ चाहिँ फरक छैन भन्न पर्छ जस्तो मलाई लाग्दैन।
अहिले कतिपयले के भन्छन् भने स्थानीय सरकारको रोडम्याप र निजी विद्यालयको रोडम्यापमा फरक छ, यो रोडम्यापको बिन्दु एकै ठाउँमा आउन निकै चुनौती छ भनिन्छ, त्यस्तो छ?
नै यस्तो छ, अब रोड म्याप भनेर केलाई भन्ने भन्ने कुरा हो। टिचिङ लर्निङ एक्टिभिटिजहरूमा करिकुलम एउटै हो, हेर्नुहोस् है। अब करिकुलमलाई कसरी विद्यार्थीमा प्रस्तुत गर्ने भन्ने तरिका अपनाउने कुरामा चाहिँ त्यसमा त डिफ्रेन्ट हुन सक्छ। त्यसमा त मेरो स्कुल र निजी विद्यालय भए पनि अर्को स्कुलमा पनि डिफ्रेन्ट हुनसक्छ, किनकि प्रस्तुतिकरण त भने न तपाईँको फरक हुनसक्छ, मेरो फरक हुनसक्छ, त्यस्तो त हुनसक्छ होइन। अब भौतिक पूर्वाधारमा पनि तपाईँले कति लगानी गर्ने, के के कुरामा लगानी गर्ने भन्ने कुराहरू हुनसक्छ। तर मलाई के लाग्छ भने एउटै कुरा के हो भने पठन पाठनलाई एउटा करिकुलमलाई सरलीकरण गरेर विद्यार्थीमा एकदम विद्यार्थीले बुझ्ने गरी कसरी प्रस्तुत गर्ने भन्ने कुरा कमन हो, त्यो एजेन्डा कमन नै हो। त्यस कारणले मलाई लाग्दैन त्यो धेरै फरक छ भनिन्छ नि, यो धेरै केही फरक छैन, सामान्य फरक हुनसक्छ, टेक्निकल्ली कुरा फरक हुनसक्छ, तर त्यस्तो भास्ट फरक भनेर मैले त्यस्तो लाग्दैन।
कतिपय बेलामा स्थानीय पालिका, स्थानीय सरकार र निजी विद्यालयहरूको जुन बुझाइ अथवा गराइ विभिन्न खालको हुन्छ नि, कसै तपाईँको त्यहाँको एक्टिभिटिजहरू स्थानीय सरकारले दिने निर्देशन विधाको सन्दर्भमा होस् या विभिन्न काममा चाहिँ अलिक फरक भिन्नता हुन्छ। सरकारी विद्यालयले त मान्नै पर्ने बाध्यता हुने, यता निजी विद्यालयले नमान्ने, आफ्नो हिसाबले जाने गर्दाखेरि रोड म्याप चाहिँ मिलेन भनिन्छ कि, त्यस्तो छ।
होइन, त्यस्तो यस्तो छ। अब तपाईँको अन्नेसेसरी विधाहरू दिन थाल्यो, स्थानीयले पनि जेमा पनि विधा दिन थाल्यो भने त निजी विद्यालय त्यसमा सोच्नुपर्छ। हेर्नुहोस्, जस्तो हिजोको हिसाबमा पनि सबैले विदा गरिदिनु भयो जहाँसम्म लाग्छ होइन। अब स्थानीय एउटा मेयर कप सुरु भएको छ, ल विदा गरिदिउँ, सबै त्यहाँ इन्भल्भ भौँ भन्ने कुरा भयो, त्यस कारणले सबै विद्यालयहरू बन्द गर्नुभयो। यो अवस्था बाहेक अब अन्य कुरामा चाहिँ फरक हुनसक्छ। जस्तो कहिलेकाहीँ गर्मी बिदा भयो भन्दाखेरि अलि धेरै बिदा गरिदिन खोज्ने भएमा निजी विद्यालयहरूले होइन हामी चाहिँ कम बिदामा पनि गर्नु चलाउन सक्छौँ भन्न सक्छ, जाडो बिदामा पनि त्यो हुनसक्छ होइन, बर्खा बिदाहरूमा यिनीहरूमा हुनसक्छ। अब फेस्टिभलमा त लगभग मिल्छ नै होइन। अब त्यस्तो धेरै विधाहरूमा त अब निजी विद्यालयको हकमा त हामी त के सोच्छौँ भने सकेसम्म विद्यार्थीलाई धेरै नै पठन पाठनमा जोड्न पाए हुन्थ्यो, विद्यालय सञ्चालन गरेर विद्यार्थीहरूलाई विद्यालयमै राखेर जोड्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना नै हुन्छ। किनकि पढाउनु भन्ने कुरा, सिकाउने भन्ने कुरा चाहिँ विद्यालयमा राखेर जति सिकाउन सकिन्छ त्यति बाहिर राखेर सिकाउन सकिँदैन। त्यसकारणले पनि हाम्रो चाहना त कम विधा भइदिए हुन्थ्यो भन्ने नै हुन्छ।